रामप्रसाद राई गाउँपालिकाको यो नागछाँगा चाहिँ ऐतिहासिक अब नागछाँगा झरना भनेर हामीले यसलाई चाहिँ अब नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति खास गरी तपाईँको चाहिँ अघिल्लो सरकारको पालाबाट यसको डिपिआर गरेर हामीले यसलाई आन्तरिक पर्यटन मात्रै होइन, बाह्य पर्यटनको निम्ति पनि यसलाई जोड दिनको निम्ति अहिले गाउँपालिकाको तर्फबाट निकै ठुलो हामीले लगानी गरिराखेका छौँ। तर यो लगानी गरे अनुसार यसको प्रचार प्रसार व्यवस्थापन गर्न चाहिँ सकिएको छैन र यसलाई मुन्दुम पथमार्गसँग पनि हामीले जोडेको छौँ। र यो मुन्दुम पथमार्ग जोडिसकेपछि अलिकति यसलाई चाहिँ देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरसम्म हामी प्रचार गरेर यसलाई हाम्रो आन्तरिक आश्रयको रूपमा विकास र वृद्धि गर्न सक्छौँ भन्ने एउटा विश्वास छ।
प्रचार प्रसार गरेर त्यसलाई बाहिर उजागर नगरिकन यसको महत्त्व कति छ भन्ने कुरा ठ्याक्कै नागरिकहरूले र आम दर्शकहरूले थाहा नपाउने हुँदा हामी निर्वाचित भएसँगै हामीले के गर्यौँ भने नागछाँगामा नागपञ्चमीको दिन जुन मेला लगाउने प्रचलनको हामीले सुरुवात गऱ्यौँ। त्यसले चाहिँ त्यहाँ जति पनि भक्तजनहरू आउनुहुन्छ या त्यो दिन चाहिँ मेला भर्न जति पनि नागरिकहरू, जति पनि जनताहरू आउनुहुन्छ, जति पनि पर्यटक आउनुहुन्छ, उहाँहरूले चाहिँ त्यसको महत्त्वका बारेमा प्रत्यक्ष रूपमा त्यहाँ देख्नुहुने भयो र बुझ्नुहुने भयो र उहाँहरूले चाहिँ विभिन्न तरिकाले फोटो खिच्ने, भिडियो बनाउने र अटोमेटिक चाहिँ त्यो मेलाले त्यो क्षेत्रको अलि बढी प्रचार हुन्छ भन्ने अभिप्रायका साथ पहिलो स्टेजमा सर्वप्रथम त हामीले त्यो कार्यक्रमलाई अगाडि बढायौँ र त्यसले निरन्तरता पाइराखेको अवस्था छ। र प्रत्येक नागपञ्चमीको दिन त्यहाँ मेला लाग्ने गर्छ र त्यो प्रचलनको हामीले सुरुवात गरेका छौँ। र त्यहाँ त्यसलाई जोड्नुको अर्थ चाहिँ जस्तो तपाईँहरूले पनि देख्नुभएको छ कि प्रष्ट ढङ्गले त्यहाँ देख्न सकिन्छ, नागका आकृतिहरू प्रष्ट ढङ्गले त्यहाँ छन् होइन, र त्यहाँ चाहिँ के अरे पानीको के अरे फोहोराहरू पनि आइराखेको छ। त्यो भएको हुनाले पनि नागपञ्चमीको दिन हामीले त्यहाँ जोड्यौँ।
पुरानो एउटा बुढापाकाहरूको भनाइअनुसार त्यहाँ चाहिँ गएर एउटा दर्शन गरिएको खण्डमा आफ्नो मन आफूले चिताएका कुराहरू पनि पुरा हुने। अनि यो प्रेमी प्रेमी यो अहिलेको हालको चाहिँ के पनि छ भने त्यहाँ जो प्रेमी प्रेमिकाको बिचको चाहिँ एउटा लभ सक्सेस हुने पनि त्यहाँको एउटा छ। जस्तो अब कसैले कसैलाई मन पराएको हुन्छन्, त्यो मन पराएकोलाई चाहिँ अब त्यहाँ गएर दर्शन गरिसकेपछि त्यो भाकल गरिसकेपछि त उनीहरूको मनोकाङ्क्षा चाहिँ पुरा हुन्छ अरे, सक्सेस हुन्छ अरे भन्ने त्यो पनि छ एउटा सर। यहाँ भोजपुर जिल्लादेखिका प्राय सबै नै त्यहाँनिर आउँछन्, त्यहाँ दर्शन गर्छन्। त्यसपछि खोटाङ जिल्लाकाहरू पनि आउँछन्। त्यो खोटाङ जिल्ला पनि त्यहाँ नजिकै सिमाना भएको हुनाले खोटाङ भोजपुरको करिब करिब विशेष गरेर चाहिँ युवा युवतीहरू भर्खरकाहरू चाहिँ विशेष गरेर चाहिँ त्यहाँ गएर दर्शन गर्ने त्यहाँ चाहिँ गर्छन् सर।